भाइरसले गर्दा नेपालमा कस्तो छ त स्थिति, आउनुहोस् मैले लिएर आइसकेको छु update of corona virus in Nepal। यस्तो भिडियो मन पर्यो भने like, share and subscribe this video। So let's get started। Corona virus चाइनाबाट उत्पत्ति भएर आएको विश्वभरि महामारी फैलाएको कोरोना भाइरस विश्वमा अहिलेसम्म 4.23 मिलियन यानि कि 40,23,000 पिपुललाई चाहिँ इन्फेक्टेड बनाइसक्यो र 2,90,000लाई चाहिँ मारिसक्यो र 1,48,000 चाहिँ रिकभर भएर पनि गइसक्यो। यो त रह्यो विश्वभरिको कुरा, नेपालको के छ यसमा सुन्नुहोस्। नेपालमा चाहिँ अहिलेसम्म चाहिँ 217 इन्फेक्टेड, 217 भन्दा पनि अझ बढी इन्फेक्टेड भइसकेका छन्। रिकभर चाहिँ 33 भएका छन्। रिकभर भएर घर फर्किसकेका चाहिँ 33 छ र डेथ चाहिँ अहिलेसम्म भएको छैन। खुसीको कुरा छ, डेथ चाहिँ भएको छैन तर इन्फेक्टेड चाहिँ बढी नै छ नेपालमा। र नेपालमा अहिले चाहिँ मोर टाइट सिचुएसन, लकडाउन पनि एकदमै बेस्ट इन टाइट सिचुएसनमा छ र नेपाल अहिले चाहिँ हाई रिस्क एरियामा पनि गनिएको छ नेपाल चाहिँ। र नेपालमा कार्यालय, पब्लिक कार्यालय, बस स्टेसन, स्कुलहरू बन्दै छन्, ठप्पै छन् र यो कहिले खुल्छ पनि फिक्स छैन। सायद 1-2 महिना त अवश्य नै लाउँछ, किनकि नेपालको अहिलेको स्थिति हेर्दा चाहिँ त्यस्तै लाग्छ र यो फिक्स चाहिँ छैन। र भ्याक्सिन पनि बनिसकेको थियो तर फेल भयो। 12 जनालाई टेस्ट पनि गरेको थियो तर एउटा महिला चाहिँ डाई मर्यो, एउटा महिला चाहिँ, त्यही भएर यो भ्याक्सिन पनि फेल भयो। अब भ्याक्सिन नबन्नसम्म उपाय के त? बेस्ट वे भनेको चाहिँ घरमै बस्ने, घरमै बस्ने, हात धोइराख्ने, क्लिन आफूलाई आफूले आफैलाई चाहिँ सफा सुग्घर राख्ने, अरूसँग चाहिँ कन्ट्याक्ट नगर्ने, डाइरेक्टली कन्ट्याक्ट नगर्ने, मास्कहरूको चाहिँ नियमित प्रयोग गर्ने र यदि सिम्टम्सहरू जस्तै ज्वरो आउने, रुगा लाग्ने जस्ता सिम्टम्सहरू देखियो भने चाहिँ नजिकको स्वास्थ्य कार्यालयमा चाहिँ सम्पर्क राखिहाल्ने। र अहिलेको लकडाउनको बेलामा घर बस्दा चाहिँ आफ्नो टाइमको पनि सदुपयोग गर्ने। यस्तो टाइम फेरि फेरि आउँदैन, 1-2 महिनासम्म घरै बस्नु भएको छ, यसको टाइमको पनि सदुपयोग गर्ने। Stay with family members, family मेम्बर्ससँग चाहिँ टाइम बिताउनुहोस्। Be safe and make others safe। आफ्नो क्रिएटिभिटी देखाउनुहोस् घरमा बसेर। र कोरोना भाइरसको आज अपडेट यही थियो छोटो भिडियोमा। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। सो आजलाई चाहिँ यति नै। See you in next video, bye।